नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज मार्केटमा एउटा राम्रै गिरावट देखियो, लगभग 24 अङ्कको मार्केट गिरावट देखियो र अहिले मार्केट क्लोजिङ बेसिसमा हेर्नुहुन्छ, 15 मिनटको एभरेजमा हेर्नुहुन्छ भने 2628 मा आएर मार्केटले क्लोजिङ दिएको छ र आज घट्दाखेरि भोल्युमको लेभल चाहिँ बढेको छ है। मार्केट घट्दा पनि भोल्युमको लेभल घट्नुलाई अलिकति पेनिक सिचुएसन हो कि मार्केटमा अलिकति लगानीकर्ताहरू केही डराएका हुन्, कन्फिडेन्स घटेको हो कि भन्ने सङ्केतको रूपमा हामीले बुझ्न सक्छौँ। आज भोल्युम राम्रै भोल्युम आएको थियो, 10 अर्बभन्दा माथिको लगभग 11 अर्ब प्लसको भोल्युम चाहिँ आज मार्केटमा आएको थियो है। अब यसरी हेर्दाखेरि मार्केटमा आज केही गिरावट देखियो, यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। अब ओभरअलमा मार्केट के भयो त्यसको बारेमा हामी हेर्छौँ। लगभग आज 2628 मा मार्केटले क्लोजिङ दिँदा मार्केट -24 अङ्कको गिरावट देखिन्थ्यो र भोल्युम आज राम्रै आएको थियो, 11 अर्बभन्दा माथिको भोल्युम चाहिँ आज मार्केटमा देखिन्थ्यो है। मार्केट स्मुथ तरिकाले चाहिँ आज डाउनफल देखियो र लास्टमा अझ बढी डाउन भएको छ। त्यो के कारणले डाउन भयो, त्यसको पछाडि केही रिजन छ कि त्यो कुरा पनि हामी केही समयमा गर्नेछौँ। भिडियो अन्तिमसम्म तपाईँहरू रहनुहोला है त। अब यता सेक्टर अनुसार हेर्नुहुन्छ भने आज सबै सेक्टरहरू चाहिँ रातै देखिन्थ्यो। तपाईँले हेर्नुहुन्छ भने सबैभन्दा धेरै घटेको डेभलपमेन्ट ब्याङ्क, अनि त्यस पछाडि धेरै घटेको हाइड्रो पावरमा पनि आज करेक्सन देखियो हैन, म्यानुफ्याक्चरिङमा पनि करेक्सन देखियो, अनि त्यस पछाडि माइक्रो फाइनेन्समा पनि केही करेक्सन देखियो र अदर सेक्टरमा पनि, र सबैभन्दा धेरै करेक्सन आज देखिएको भनेको ट्रेडिङ सेक्टर है, जसको कारणले आज मार्केट घट्न सहयोग पुर्याएको छ। हो, मार्केट केही डाउनफल चाहिँ थियो, तर आज जुन लास्टमा जति धेरै अङ्कले लगभग 24-25 अङ्कले मार्केट घट्नुमा मेजर कारण भनेको ट्रेडिङ सेक्टर र त्यो भित्र रहेको पनि एउटा स्टक जसलाई तपाईँले चिन्नु नै भएको छ, बीबीसी है। बीबीसी 145 पोइन्टले चाहिँ घट्दाखेरि आज मार्केटलाई चाहिँ धेरै अब घट्नमा चाहिँ सहयोग पुर्याएको देखिन्छ। ओभरअलमा मार्केट त्यति धेरै घट्ने सेन्टिमेन्ट नभए पनि यो इन्डेक्सले गर्दा चाहिँ, यो स्टकले गर्दा चाहिँ अलिकति मार्केटमा चाहिँ डाउनफल चाहिँ लम्बिएको देखिन्छ, धेरै डाउन भएको देखिन्छ है। र अब त्यो कुरा पनि म तपाईँहरूलाई प्रस्तुत गर्नेछु केही समयमा। अब हामी इन्डिकेटर बेसबाट हेरौँ, 20 र 50 दिनको यामेबाट हेर्नुहुन्छ भने दुइटैभन्दा तल आइसकेको छ हैन। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि ठ्याक्कै लोवर ब्यान्डमा आएको छ मार्केट हैन। केही समय साइडवेज बस्यो, फेरि डाउनवार्डतिर आएको छ, लोवर ब्यान्डतिर आएको छ हैन। अब लोवर ब्यान्डको साइडबाट लगभग यो 2600 को रेन्ज, यो पनि एउटा आफैमा एउटा सपोर्ट एरिया भएको कारणले यहाँबाट पनि यो 2630 को रेन्जबाट पनि एउटा सपोर्ट लिने चान्सेस चाहिँ प्रबल नै छ मार्केटमा हैन। त्यस कारणले गर्दा यो रेन्जमा पनि केही पोजिटिभ हुने चान्सेस बढी छ र म्याक्सिमम तल आयो भने 2600 को रेन्जलाई चाहिँ हामी सपोर्टको रूपमा चाहिँ मार्केटमा हेर्न सक्छौँ है। अब त्यस पछाडि अरू हेर्दाखेरि पिभोटबाट हेर्नुहुन्छ भने पनि अहिले पीको रेन्जमा नपुगी यहाँभन्दा तलै आएको छ। एकदमै धेरै आयो भने पनि तपाईँको 2608 हो, मैले अघि नै भनिहालेँ। अबको स्ट्रङ सपोर्ट भनेको एउटा सपोर्ट भनेको यो आजको पोइन्ट जुन 2620 देखि 30 को जोन पनि एउटा सपोर्ट एरिया हो, जहाँबाट पहिला पनि मार्केट प्रिभियस मार्केट पनि डाउन त्यहाँबाट पुल ब्याक दिएको थियो र यो लेभलबाट पनि चान्सेस चाहिँ फर्किने चाहिँ उत्तिकै देखिन्छ है। र अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि आरएसआईमा केही डाउनफल देखियो आज हैन, डाउनफल देखियो। आरएसआई पनि लगभग 41 को रेन्जमा आएको छ हैन। यसबाट हेर्दा पनि केही सर्ट टाइम फ्रेममा नेप्सेलाई मात्रै आधार बनाउने हो भने अहिले डाउन ट्रेन्डकै सेन्टिमेन्टमा चाहिँ नेप्से देखिन्छ। र अब सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई गर्छु हैन। जस्तो तपाईँले हेर्नुहुन्छ भने अब आज के भएको थियो त, हाम्रो यो सपोर्टको ट्रेन्ड लाइन थियो, त्यसलाई चाहिँ केही ब्रेकडाउन गरेको देखिन्छ मार्केटले है, केही ब्रेकडाउन गरेको छ। त्यस कारणले अब सन्डे मार्केट खुल्दा यसलाई तत्कालै ब्रेकआउट दिएन भने मार्केट लगभग 2600 को रेन्जसम्म चाहिँ सपोर्ट लिन आउन सक्ने चान्सेस चाहिँ प्रबल देखिन्छ। अब एउटा चान्स भनेको है 2630 कै हाराहारीबाट मार्केट फर्किने चान्सेस म्याक्सिमम छ। यदि त्यो भएन र त्यहाँबाट पनि फर्दर डाउनवार्डतिर आयो भने 2600 को रेन्ज चाहिँ अबको मार्केटको स्ट्रङली सपोर्ट पोइन्ट हामीले हेर्न सक्छौँ है। र आज अलिकति भोल्युमसहितको डाउनफलले गर्दा मार्केटमा अलिकति पेनिक सिचुएसन आएको हो कि भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ है। तर अझै पनि हामी आशा के छ त भन्दाखेरि लगभग यही जोनबाट है, यही जोनबाट मार्केट लगभग 2625-30 को जोनबाट चाहिँ मार्केटले एउटा फेरि पनि पुल ब्याक अथवा यहाँबाट फेरि बढ्न खोज्यो भने मार्केटमा के हुनसक्छ, पहिलाको जस्तै डबल बटम चाहिँ हुनसक्छ। त्यो भयो भने फेरि पनि मार्केटको माथिको टार्गेट, जस्तै प्रिभियसमा पनि तपाईँको यस्तै खालको डबल बटम बनाएर मार्केट के भएको थियो, बढेको थियो हैन।
त्यस्तै खालको सिनारियो चाहिँ यहाँनिर पनि हुन सक्ने सम्भावना छ है। तर यहीँबाट बढ्छ भन्ने कन्फर्म चाहिँ होइन, तर सम्भावना चाहिँ प्रबल देखिन्छ नेप्सेलाई आधार बनाउने हो भने। र त्यस पछाडि म तपाईँहरूलाई एउटा सानो हाम्रो इन्फर्मेसन दिन्छु। हाम्रो सन्डेबाट हुने नयाँ क्लासमा तपाईँहरू पनि यदि इन्ट्रेस्टेड हुनुहुन्छ, क्लास जोइन गर्न चाहनुहुन्छ भने तपाईँहरूले यो माथि मैले अहिले स्क्रिनमा देखाइरहेको वाट्सएप नम्बरमा तपाईँले हामीलाई डाइरेक्टली कल गरेर मेसेज गरेर हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ यदि तपाईँ पनि क्लास र ग्रुपमा रहन चाहनुहुन्छ भने है। र क्लासमा लिने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि जोइन गराउँछौँ। तपाईँहरू त्यो ग्रुपमा पनि बस्न चाहनुहुन्छ भने यो तपाईँको वाट्सएप नम्बरमा अथवा मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा, जुन तपाईँहरूलाई थाहा छँदैछ होला, त्यसमा पनि तपाईँले डाइरेक्टली मलाई मेसेज गर्न सक्नुहुन्छ है त। अब नेप्सेमा अरू धेरै कुराहरू छैन, यो सपोर्ट एरिया छ, अहिले मैले भनिहालेँ, यो अहिले आज क्लोजिङ दिएको पोइन्ट नै एउटा सपोर्ट एरिया हो। तर एउटा के भने आज अलिकति भोल्युम बढी आएर भोल्युम बढीसहित मार्केट घटेको कारणले अलिकति 2600सम्म आउँछ कि भन्ने एउटा सम्भावना चाहिँ देखिएको छ होइन। तर लेसी यो पोइन्ट पनि सपोर्ट भएको कारणले सन्डे यहाँबाट पनि मार्केटले केही चाहिँ पुलब्याकको चान्सेस चाहिँ बढी देखिन्छ है। र अघि नै मैले भनेको थिएँ तपाईँलाई मार्केट किन घट्यो त, आज घट्नु यति धेरै पोइन्टले घट्नुको कारणको रिजन पछाडि के छ भन्दाखेरि तपाईँहरूलाई म त्यो कुरा देखाउनै पर्छ। जस्तो तपाईँले हेर्नुहुन्छ भने एउटा बिबिसी स्टकले एउटा चाहिँ यो मार्केट आज लास्ट आवरमा धेरै घट्नुको पछाडि एकदम मेजर रोल खेलेको छ। तपाईँले हेर्नुहुन्छ भने यहाँनिर बिबिसी हेर्नुहुन्छ भने बिबिसीले लास्ट आवरमा चाहिँ लगभग 2.88%ले, तपाईँले हेर्नुहुन्छ भने 2.88%ले चाहिँ बिबिसी घटेको थियो। लगभग 159-60 पोइन्टले चाहिँ बिबिसी लास्ट आवरमा 2 बजे पछाडि घटेको थियो। र त्यही घटाइ पछाडि यहाँनिर पनि नेप्सेमा पनि डाउनफल आयो। र त्यो कारणले गर्दा ऐपछि नि हो अलिअलि सामान्य 2-4 अङ्क 4-5 अङ्कको डाउनफल चाहिँ थियो, तर मेजर डाउनफल कहाँनिर आयो त भन्दा जब बिबिसी घट्यो त्यस पछाडि यसमा पनि भोल्युमसहित बिबिसी घट्दाखेरि नेप्सेमा पनि डाउनफल आयो। त्यस कारणले गर्दा पनि आज तपाईँहरू त्यो बिबिसीमा करेक्सन देखिने कारणले गर्दा पनि यता नेप्सेमा पनि करेक्सन थपियो, किनभने बिबिसी चाहिँ एउटा मेजर रोल खेल्छ, नेप्से बढ्नु र घट्नुमा चाहिँ यसले मेजर रोल खेलिराखेको हुन्छ, तपाईँहरूलाई थाहा छ होला त्यो कुरा है। त्यस कारणले पनि नेप्सेमा बढी गिरावट आएको हो, तर अन्य कुराहरू तपाईँहरू त्यस्तो डराउनु पर्ने आत्तिनु पर्ने कुरा चाहिँ केही पनि देखिँदैन है त। अब त्यस पछाडि आज धेरै घटेको सेक्टरहरूको बारेमा पनि म तपाईँहरूलाई सरसर्ती कुरा गर्छु र सेक्टर एनालाइसिसको भिडियो सम्भवतः म भोलिको भिडियोमा बनाउनेछु। तपाईँहरूलाई त्यो सेक्टर एनालाइसिसको भिडियो चाहिएको छ भने हाम्रो भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्न चाहिँ नबिर्सनु होला। अब आज धेरै सेक्टरहरू घटेको छ, जस्तै डेभलपमेन्ट ब्याङ्क घट्यो होइन, हाइड्रो घट्यो। अब एकचोटि हाइड्रोको चाहिँ सरसर्ती हेरिहालौँ है। म हाइड्रो सेक्टरको पनि इन डेप्थमा भिडियो बनाउनेछु भोलि पर्सिको दिनमा, तपाईँहरूले त्यो पनि हेर्न नबिर्सनु होला। अब हाइड्रोमा के थियो त भन्दा यो जोन भनेको एउटा सप्लाई आउने ठाउँ नै थियो। यो जोन भनेको होइन, यो जोन भनेको सप्लाई आउने ठाउँ नै हो, जहाँनिरबाट चाहिँ सप्लाई क्रिएट भएको छ होइन। मैले पहिला पनि भनेको थिएँ तपाईँलाई, यो जोन भनेको केही न केही सप्लाई आउने ठाउँ हो, तर सप्लाई आए पनि भोल्युम चाहिँ राम्रो आएको छ। लगभग आजको भोल्युम हेर्नुहुन्छ भने 7.6 बिलियन्सको भोल्युम आएको छ हाइड्रोमा। 11 अर्बको कारोबार हुँदा 6.5 अर्ब चाहिँ हाइड्रोले भोल्युम ल्याएको छ है। भोल्युम आउनमा चाहिँ हाइड्रोको चाहिँ मेजर रोल छ, जुन मैले यहाँभन्दा अगाडिबाटै तपाईँहरूलाई प्रस्तुत गरिराखेको छु, भनिराखेको छु, तपाईँहरूलाई त्यो कुरा थाहा छ। त्यस कारणले गर्दा यो जोन भनेको हाइड्रोमा केही करेक्सन आउने जोन नै हो है, यसमा चाहिँ तपाईँले अन्यथा लिनै पर्दैन। र यो जोनमा अलिकति तल आउँछ भने लगभग 3580 है, लगभग 3580सम्मको करेक्सनलाई तपाईँले एउटा करेक्सनकै रूपमा, सामान्य करेक्सनको रूपमा लिने र राम्रो प्रफिट भएको स्टकहरूमा चाहिँ प्रफिट बुकको साइडबाट गर्न सक्नुहुन्छ। आज पनि हाइड्रोमा कति साथीहरूले प्रफिट बुक गर्नुभयो, सम्भवतः तपाईँहरूले पनि गर्नुभएको होला। यो रेन्जसम्मको करेक्सनलाई तपाईँले सामान्य रूपमा मान्ने हो भने फेरि पनि यसले यो रेन्जमा गएर हायर लो बनाएर त्यस पछाडि मार्केट जाने हो भने फेरि पनि हामी लगभग 3800सम्मको हाइड्रो पावर इन्डेक्सको के राख्न सक्छौँ, टार्गेट चाहिँ हामीले राख्न सक्छौँ है। अब यो डिटेल सेक्टरहरूको एनालाइसिस म सम्भवतः भोलिको भिडियोमा तपाईँहरूलाई प्रस्तुत गरौँला। अब आज म तपाईँहरूको कमेन्ट्सहरू नै लिन्छु, धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ है। विष्णु हरि अर्यालजीले एमइएल टार्गेट भन्नुभएको छ, एमइएल हेरौँ है त। अब एमइएल पनि अहिले टार्गेट हेर्नुहुन्छ भने फर्स्ट सेलिङ टार्गेट यसले एमइएलले मिट गरेको छ होइन। ठ्याक्कै R1 भनेको फर्स्ट सेलिङ टार्गेट हो। अब 320 तिरको टार्गेट थियो, 320लाई यसले टच गरेर केही करेक्सन आएको छ। तपाईँहरूले पनि यो रेन्जमा केही प्रफिट छ भने प्रफिट बुक गर्दा हुन्छ। नेक्स्ट टार्गेट भनेको तपाईँले 335लाई हेर्न सक्नुहुन्छ है। अर्को साथीले लेख्नु भएको छ एएचपिसी र एनएचपिसीको सेलिङ टार्गेट है सर भन्नुभएको छ अमृत नेपालजीले एएचपिसीको है।
अब एचपिसीमा पनि अहिले ठ्याक्कै सपोर्ट जोनमा आएको छ, पीको जोनमा आएको छ। अब यो पीलाई पनि सन्डे मन्डे ब्रेकडाउन गर्छ भने तपाईँ स्टप लसको साइडबाट हेर्न सक्नुहुन्छ, एक्जिटको साइडबाट हेर्नुहुन्छ, नत्र अबको सेलिङ टार्गेट एचपिसीमा भनेको 320सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। अनि अर्को साथीले लेख्नुभएको छ अर्जुन बस्ताकोटीजीले MEHL भन्नुभएको छ है, MEHL है। अब एमइएचएलमा पनि अहिले ओभरअल ट्रेन्ड के देखिएको छ भन्दा डाउन ट्रेन्डमा देखिएको छ, लोवर हाई लोवर लो बनिराखेको छ। अब यस्तो बेलामा मैले हिजो पनि भनेको थिएँ तपाईँलाई, नयाँ स्टक बाईको लागि हामी हेर्दैनौँ, आफूसँग छ भने एभरेज गर्न चाहिँ सक्नुहुन्छ। र फर्स्ट सेलिङ टार्गेट अब बढ्दै गयो भने तपाईँको 470लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ राख्न सक्नुहुन्छ है। जनक केसीजीले एकेपिएल भन्नुभएको छ है। अब एकेपिएलमा पनि केही डाउन ट्रेन्ड देखिएको छ, आज R1को रेजिस्टेन्ट वानलाई ब्रेकडाउन गरेको छ। अब यस्तो बेलामा केही प्रफिट छ भने प्रफिट बुकको साइडबाट हेर्न सकिन्छ। अझै तल आयो भने लगभग 2665को जोनमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। यो जोनलाई चाहिँ सपोर्ट जोनको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। पुन पालपालीजीले पनि वाचिङ भन्नुभएको छ। इन्द्रमान तामाङजीले सर नमस्कार, सर्वोत्तममा इन्ट्री गर्दा कस्तो होला भन्नुभएको छ है। सर्वोत्तम, तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु छ भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्न नबिर्सनुहोला साथीहरू है। र नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर पनि तपाईँहरू जोडिनु होला है। र सर्वोत्तममा पनि अहिले हेर्नुहुन्छ भने के छ त, आज केही करेक्सन, सामान्य करेक्सन देखियो, तर अब यो चाहिँ तपाईँको 830को एरिया चाहिँ एउटा राम्रो सपोर्ट एरिया हो सर्वोत्तमको लागि है। यो एरियातिर चाहिँ तपाईँले आउँदा केही एभरेजिङ गर्न सक्नुहुन्छ, आफूसँग भएको किताहरू थप्न सक्नुहुन्छ भने सेलिङ टार्गेट लगभग 915 देखि 20को टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। युनिक ड्रिमजीले एनएमआइसी र ओएमपिएल के गर्दा होला भन्नुभएको छ। एनएमआइसी, मैले एनएमआइसीलाई पनि बारम्बार भन्दै आएको छु, तपाईँहरूले बढेको बेलालाई बेच्ने अवसरको रूपमा लिनुहोला भनेर होइन। अझै यो तल आयो भने अबको सपोर्ट एरिया भनेको 1520 हो है। 1520 यसको पहिलो सपोर्ट एरिया चाहिँ हुनसक्छ। यो एरिया चाहिँ 1520 चाहिँ तपाईँको फर्स्ट सपोर्ट एरिया हुनसक्छ। तपाईँले किन्न खोज्नु भएको छ भने अहिले नआत्तिनुहोस्, छ भने पनि यो रेन्जतिरसम्म वेट गर्नुहोस्। यहाँभन्दा फर्दर तल आउँछ भने केही रिस्क म्यानेजमेन्टको साइडबाट हेर्ने हो कि त्यो कुरा चाहिँ याद गर्नुहोला। ओएमपिएल पनि हेरौँ है त। ओएमपिएलमा पनि डाउन ट्रेन्डमै छ, यी 1337को रेन्जमा छ होइन। मैले पहिला पनि भनेको थिएँ, अब यसको सपोर्ट भनेको 1230को एरिया चाहिँ सपोर्ट एरिया हो है। यो तल्लो एरिया चाहिँ 1230को एरिया चाहिँ सपोर्ट एरिया हुनसक्छ है। ल, अर्को साथीले पनि त्यो भन्नुभएको थियो, मैले त्यो गरेँ। वाचिङ सर भन्नुभएको छ, thank you so much. Bipin भट्टराईजीले आरएनएलआई 495को डब्लुएसिसी छ, 2-4 दिनदेखि एउटै मूल्यमा क्लोजिङ दिने राखिया छ, अलि एभरेज गर्दा होला भन्नुभएको छ। आरएनएलआई यो रेन्जमा एकदमै राम्रो सपोर्ट एरिया हो है। अब 440-45को रेन्ज भनेको एकदमै राम्रो सपोर्ट एरिया हो। तपाईँले एभरेज गर्ने भन्नुभएको छ, 490को डब्लुएसी छ भनेपछि यो 440को एरियातिर तपाईँले मजाले एभरेज गर्न सक्नुहुन्छ है। केकेएससी, एकेजेसिएल, एनएचपिसी हेरिदिनु पऱ्यो सर भन्नुभएको छ। मैले बारम्बार तपाईँहरूलाई भनेको छु साथीहरू, कृपया तपाईँहरूले स्टकको कमेन्ट चाहिँ छुट्टा छुट्टै गर्नु होला, एकचोटिको कमेन्टमा एउटा स्टकलाई लेख्नु होला कि है, त्यो गर्नुभयो भने सजिलो हुन्छ। केकेएससीलाई हेर्छु है म। अब केकेएससीमा हेर्नुहुन्छ भने अहिले केमा छ त भन्दाखेरि लगभग तपाईँलाई केही प्रफिट छ भने प्रफिट बुक गर्ने जोनमा छ। 375 यसको सेलिङ टार्गेट थियो, फर्स्ट सेलिङ टार्गेट। अब तपाईँले सपोर्ट हेर्ने भनेको 350लाई, 350मा एउटा सपोर्ट लिएर फर्किन्छ भने त्यस पछाडिको टार्गेट भनेको 390सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। प्रेम राज पाण्डेजीले सोनाको बारेमा दुई चार कुरा भनिदिनु भन्नुभएको छ। सोना है, अब सोनामा हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि सोना अहिले 452को रेन्जमा छ होइन। यो रेन्जमा भनेको सोनालाई तपाईँले केही न केही बाई एकुमुलेसन गर्न चाहिँ सक्नुहुन्छ है, बाई एकुमुलेसन गर्न सक्नुहुन्छ, राम्रै जोनमा छ है। रमेशजीले लेख्नुभएको छ सर नमस्कार, एकेजेसिएल कस्तो हुन्छ भन्नुभएको छ। एकेजेसिएल है, एकेजेसिएल आज चाहिँ राम्रै बढेको रहेछ, मार्केट घट्दा पनि लगभग 3%ले बढेको छ। फर्स्ट सेलिङ टार्गेट भनेको एकेजेसिएलको अबको टार्गेट भनेको 230सम्म पुग्छ भने तपाईँले प्रफिट बुकको साइडबाट हेर्न सक्नुहुन्छ एकेजेसिएलमा है। ओके, बिएफसी 700को बाई चाहिँ के गर्ने होला भन्नुभएको छ। बिएफसी है, बिएफसी है। अब बिएफसीमा अहिले ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमै छ। तपाईँले 700मा किन्नु भएको छ भनेपछि अहिले तपाईँलाई अब लस चाहिँ निकै छ, तर तपाईँले यो रेन्जमा आउँदाखेरि लगभग 470-75को जोनमा चाहिँ अलिअलि एभरेज चाहिँ गर्न सक्नुहुन्छ है। अलिअलि एभरेज गरेर तपाईँले थोरै बढ्दाखेरि चाहिँ अनि त्यस पछाडि आफूले प्रफिट बुक गर्ने टार्गेटको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। सर नमस्कार भन्नुभएको छ जितेन्द्रजीले, शिवम बाई गर्दा हुन्छ भन्नुभएको छ। अब शिवमको केसमा पनि ठिक छ, अहिले बाई गर्नलाई यो जोन भनेको तपाईँले लगभग बाई एकुमुलेसन गर्नलाई खासै डराउनु पर्दैन। 500को रेन्जमा छ, 512मा छ। यो रेन्जमा बाई एकुमुलेसन गरेर केही मिड टर्मको लागि है, सर्ट टर्मको लागि होइन, मिड टर्म लङ टर्मको लागि चाहिँ राम्रै हुन्छ है। वाचिङ फ्रम काठमाडौँ, एसपिडिएल हेरिदिनु न सर, आज करेक्सन आएको कि घटेको रहेछ एन्ड एसएचएचएलको राइट सेयरवाला फन्डा छ नि, 300 पुग्ला त भन्नुभएको छ। एसएचएचएलको राइट सेयर आउँछ, अब लगभग अलिकति राम्रै रेन्जमा जान सक्छ। एसपिडिएलको हेरौँ है त। अब एसपिडिएलमा पनि अब अलिकति तपाईँलाई प्रफिट छ भने यो रेन्जमा केही प्रफिट बुक गर्दा पनि हुन्छ, किनभने यसले हायर हाई बनाउँदै गएको छ। अब सर्ट टर्मको लागि किनेको स्टकहरू यस्तोमा प्रफिट बुक गर्ने, फेरि अलि तल आयो भने लगभग 410 400को रेन्जतिर आउँछ भने फेरि तपाईँले किन्न अथवा एभरेज गर्न सक्नुहुन्छ। तत्काललाई प्रफिट छ भने केही प्रफिट बुकको साइडबाट हेर्दा पनि हुन्छ है। मनोज केसीजीले नि वाचिङ भन्नुभएको छ। कार्की हिमलालजीले सिएचएल भन्नुभएको छ है, सिएचएल। अब सिएचएल पनि अहिले ओभरअल ट्रेन्ड चाहिँ केही साइडवेज देखिएको छ होइन, 306को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 340सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एमसिएचएलको पनि हेरिदिनु भन्नुभएको छ, एमसिएचएल। अब एमसिएचएलमा हेर्नुहुन्छ भने मैले अघि नै पनि हेरेको कुरा हो होइन, एमसिएचएल अहिले सपोर्ट एरियामा छ, लगभग 540 यसको सपोर्ट एरिया हो है। त्यस कारणले यो रेन्जमा केही एभरेजको साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। Thank you. Watching भन्नुभएको छ कमल पोर्टफोलियोजीले पनि वाचिङ भन्नुभएको छ। यालिसी टार्गेट सर भन्नुभएको छ, यालिसी है। अब यालिसीमा पनि अहिले केही पुलब्याक दिन खोजिराखेको छ। अबको टार्गेट भनेको 235सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ यालिसीमा है। सुरेश तिमीला बनेपा 5 एसआइएफसी एचआरएल टार्गेट सर भन्नुभएको छ, एसआइएफसी है, एसआइएफसी। अब एसआइएफसी हेर्नुहुन्छ भने अहिले कतिमा छ, 510मा छ होइन। अब यो रेन्ज भनेको अलिक तलतिर आउँछ भने लगभग 500को रेन्जतिर केही एभरेजको साइडबाट हेर्न सक्नुहुन्छ। माथितिर प्रफिट बुक गर्नु पाएको भए राम्रो हुन्थ्यो होइन। अब यो रेन्जतिर चाहिँ केही एभरेज गर्नु होला, नयाँ किन्नलाई चाहिँ अहिले वेट नै गर्नु होला है। रुपेश बस्नेतजीले एनएचडिएल भनिदिनु भन्नुभएको छ, एनएचडिएल है। अब एनएचडिएलमा पनि अहिले डाउन ट्रेन्डमा छ, डाउन ट्रेन्डमा आएर साइडवेज बसिएको छ होइन। अहिले 675को रेन्जमा छ, अझै तल आयो भने यसको सपोर्ट भनेको 630-35को रेन्ज चाहिँ यसको सपोर्ट एरिया हुन्छ र बढेर जाँदा 770सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। Thank you. र दिलीप लामाजीले सर नमस्कार, जोशीको सेल राइट खाँदा ठिक हुन्छ भन्दा प्रफिट बुक गर्दा ठिक हुन्छ है। यो रेन्जमा भनेको तपाईँले प्रफिट बुक गर्दा ठिक हुन्छ है। अनिताजीले नि वाचिङ फ्रम इटहरी भन्नुभएको छ, thank you so much. Navraj Sapkota sir Nifra हेरिदिनु न भन्नुभएको छ, नवराजजीले निफ्रा है, निफ्रा हेरौँ है त। निफ्रा अहिले साइडवेजमा छ, ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने निफ्राको साइडवेजमा छ, 276को रेन्जमा निफ्रा छ। अब यहाँबाट बढ्दै जाने हो भने 320सम्मको तपाईँले निफ्रामा टार्गेट राख्न सक्नुहुन्छ। अहिलेलाई लगभग घटेर आयो भने 265को जोनतिर आउँछ भने निफ्रालाई केही बाई एकुमुलेसनको साइडबाट हेर्न सक्नुहुन्छ है। एसएचएलमा माहौल तातिरहेको छ सर, एसएचएलमा कतिसम्म जाला भन्नुभएको छ है। एसएचएलमा एसएचइएल है।
एसएचएलमा हेरौँ है। अब एसएचएलमा अघि नै मैले भनेको अहिले तत्काललाई प्रफिट बुक छ। अब घट्यो भने अलि तल आयो भने लगभग 300को रेन्ज है, 295देखि 300को रेन्जसम्म आउँछ। त्यस कारणले तपाईँलाई प्रफिट छ भने केही प्रफिट बुकको रेन्जबाट हेर्दा चाहिँ राम्रो होला है। ल, गणेश गुरुङजीले सर नमस्कार, गणेश गुरुङ दुबईदेखि भन्नुभएको छ, thank you Ganeshji. Regular हेर्छु भन्नुभएको छ, thank you so much. NGPL long टर्ममा सेलिङ टार्गेट कति होला भन्नुभएको छ, एनजिपिएल। अब यस्तो स्टकहरूलाई तपाईँले लङ टर्मको लागि चाहिँ भन्दा पनि तपाईँले सर्ट ट्रेन्ड सर्ट टर्ममै हेर्दा हुन्छ कि साथीहरू है। अब यस्तो हाइड्रोहरूमा चाहिँ तपाईँले मोमेन्टमहरू क्याच गर्नु होइन। अब तत्काललाई यो पहिलो रेजिस्टेन्ट एरिया भनेको यसको 425 हो, त्यसलाई पनि ब्रेक गर्यो भने 450को सेकेन्ड टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। नजिक नजिकको टार्गेटहरू चाहिँ तपाईँहरूले हेर्दा राम्रो हुन्छ है। कविता भण्डारी कणेलजीले पनि वाचिङ भन्नुभएको छ, रेगुलर कमेन्ट गर्नुहुन्छ, thank you so much. अरू साथीहरूको पनि तपाईँहरूको नि कुनै स्टकको बारेमा जानकारी छ भने कमेन्ट गर्न नबिर्सनु होला। तपाईँहरूको कमेन्टको रिप्लाई पनि म बारम्बार गर्नेछु, भिडियो केही लामो भए पनि होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले कमेन्ट गर्न चाहिँ नबिर्सनु होला साथीहरू है। र अब भोलिको भिडियोमा मैले तपाईँहरूलाई सेक्टरको एनालाइसिसको भिडियो बनाउँछु भनिराखेको छु। तपाईँहरू पनि कुनै सेक्टरको एनालाइसिस चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। ल ओके, ल एकेजेसिएल भन्नुभएको छ है, एकेजेसिएल पनि भन्नुभएको छ, एकेजेसिएल है। अब एकेजेसिएलमा पनि आज भोल्युमसहित राम्रो वृद्धि छ, मैले अघि नै भनिहालेँ, तपाईँले 230सम्मको सेलिङ टार्गेट चाहिँ एकेजेसिएलमा हेर्न सक्नुहुन्छ है। शर्माजीले एसजिआइसी भन्नुभएको छ है, एसजिआइसी है। अब एसजिआइसी पनि अहिले निकै लो पोइन्टमा छ, यसको पनि राइट सेयरहरूको फन्डा त छँदैछ। अब अझै तल आउँछ भने 540तिर आउँछ भने तपाईँले यसलाई पनि केही बाई एकुमुलेसनको साइडबाट हेर्न सक्नुहुन्छ है। छवि मगरजीले पनि वाचिङ भन्नुभएको छ। रामकृष्ण श्रेष्ठजीले एसएचपिसी भन्नुभएको छ है, एसएचपिसी। अब एसएचपिसीमा पनि लगभग तपाईँलाई केही प्रफिट छ भने प्रफिट बुकको साइडबाट हेर्न सक्नुहुन्छ। यसको सपोर्ट एरिया, तत्कालको सपोर्ट एरिया 625 हो, त्यहाँबाट पनि घट्यो भने अर्को सपोर्ट भनेको 580 हुनसक्छ है। एनआरएन भन्नुभएको छ, एनआरएन। अब एनआरएन पनि तपाईँले अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 1986मा छ। यसको सपोर्ट एरिया भनेको लगभग 1960 यसको सपोर्ट एरिया हो होइन। अब तपाईँले स्टप लस चाहिँ राख्ने भने पनि यो जोनतिर राख्नुपर्छ, अहिलेलाई तपाईँले होल्डै गर्दा राम्रो होला है। सिएचडिसी भन्नुभएको छ केदारजीले, सिएचडिसी है। अब सिएचडिसीमा हेरौँ। सिएचडिसी पनि अहिले साइडवेजमा रहेको छ, 2531मा छ, तर साइडवेज रहेको छ होइन। यसको सपोर्ट एरिया हेर्नुहुन्छ भने लगभग 2500को रेन्ज सपोर्ट एरिया हो र बढ्दै गयो भने तपाईँको 2700 प्लसको टार्गेट चाहिँ तपाईँले सिएचडिसीमा राख्न सक्नुहुन्छ साथीहरू। यसरी ओभरअलमा हेर्दा मार्केटमा केही करेक्सन भए पनि करेक्सनको केही कारणहरूले करेक्सन अलिकति बढी देखिएको छ, तर ओभरअल हामी त्यस्तो डराउनु पर्ने आत्तिनु पर्ने कुरा चाहिँ केही पनि छैन साथीहरू है। त्यस कारणले तपाईँहरू कति पनि नआत्तिनु होला र बाँकी डिटेल सेक्टरहरूको एनालाइसिस म भोलिको भिडियोमा गर्नेछु। त्यो भिडियो यदि तपाईँहरूले चाहनुहुन्छ भने हामीलाई कमेन्ट सेक्सनमा I want लेख्नुहोला। कुनै स्टकको भिडियो चाहनुहुन्छ, स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। धन्यवाद।